यस्तो नगरौँ केटा हो। यो चाहिँ मेरो भिडियो हेरेर तिमीहरू सिक। ल अब चाहिँ अपरेट सुरु भयो केटा हो। अब चाहिँ केही पनि गर्न सकिन्न, आफ्नो तरिकाले हिँडौँ। ए केटाहरू त खतरा बिग्रेको ए दामी दामी। ए खाल्डो रहेछ, खाल्डो यहाँ। So alright guys, what's up beautiful people and Darshan namaste and welcome back to my channel. So guys, के छ हाल खबर, ठिक छ नि हैन? सो फेरि आज पनि नेपालीमा भ्लग फेरि है, किनभने मेरो चितलाङको भिडियोहरू धेरै छ क्या। पहिला दुई तिनचोटि गएको नै हिन्दीमा छ। सो तपाईँहरूलाई हिन्दीमा देख्ने के लिए त पहिलेको भिडियो देखो, नेपालीमा देख्ने के लिए यो भिडियो हेर्नुहोस् होइन। सो अहिले एङ्गल कस्तो आइरहेछ मलाई थाहा छैन, I don't know है। बट आज चाहिँ मैले अझ नयाँ हेलमेट, डट हेलमेट लगाएको छु, त्यही भएर हो। सो अनि आज चाहिँ अहिले हामी यहाँबाट निस्किसक्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गर्नु नबिर्सनु होला। र पछाडि प्रेम दाई हुनुहुन्छ। आज चाहिँ हाम्रो चितलाङसम्मको राइड हुनेछ, मस्त मस्त। तर आज डट हेलमेट लगाएर होला यस्तो कुदाउने जोस लागिरहेछ होइन, तर खास चाहिँ कुदाउनु चाहिँ हुँदैन, आफ्नो सुरक्षा आफै गरौँ भन्ने टाइपको हुनुपर्छ केटा, बुझ्यौ नि। सो त्यही भएर चाहिँ मस्त चल्दिउँ अब, कहाँ कहाँबाट के के हुन्छ भन्ने कुरा। अनि अरू के भनेर, आज हाम्रो प्रसिद्ध ब्रोको नि बर्थडे रहेछ, ह्याप्पी बर्थडे ब्रो। तर भिडियो आउँदा चाहिँ अलिकति टाइम लाग्छ होइन, र ह्याप्पी बर्थडे। उहाँले चाहिँ के भन्नुभएको छ भने मिल्यो भने जोइन गर्छु भन्नुभएको छ। सो मिल्यो भने जोइन गर्नुहुन्छ उहाँले नि। अनि सितै अब हाम्रो शीतल राइडर हुनुहुन्छ, लेडी राइडर, उहाँ चाहिँ झापा जानु हुँदैन, झापा जाँदै हुनुहुन्छ। सो सेफ राइड डियर भन्न चाहन्छु, किनभने मेरो चाहिँ साथी बेस्ट फ्रेन्ड हो। बेस्ट फ्रेन्ड भन्दा जस्तै, बेस्ट फ्रेन्ड भन्दा पनि माथि हो, जस्तै पनि होइन क्या। हुन्छ नि अब हरेक कुरा सेयर हुने, अब तत्त र मम हुन्छ नि, लाइक हुन्छ नि, त्यस्तै हो क्या। सो त्यही हो, मम्मीलाई लिएर जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ राम्रोसँग जाउँ भन्न चाहन्छु। भिडियो चाहिँ अलिक लामो नै हुन्छ होला आज सायद, किनभने अलिकति बवाल नै छ नि त। यस्तो मजा आएर चाहिँ कुदाउनलाई डर हेलमेट लगाएर, तर हेलमेटमा पनि भर पर्ने रहेछ केटा होइन। यसमा चाहिँ कस्तो हुन्छ भने 40 कुदाए पनि धेरै कुदाए जस्तो फिल हुने क्या माकुरी। अब अर्कोमा चाहिँ पुरै भाइजर लगाएको हुन्छ, अनि त्यसमा चाहिँ हावाहरू छिर्दैन नि त। हावाहरू नछिर्ने भएको कारणले चाहिँ त्यो थाहै नहुने क्या, कुदाएको थाहै हुँदैन नि त। यसमा 40तिर पुग्दैन सही गरिदिन्छ, त्यही भएर चाहिँ अनि फेरि धेरै कुदेको जस्तो फिल हुने क्या। त्यही हो केटा। अब एकैचोटि हामी कलङ्की मिटअप छ, कलङ्की गएर भेट्नेछौँ, त्यही हो है त। ल अब अहिले चाहिँ हामी लगभग यहाँ निस्किसकेको छौँ चक्रपथमा। त्यो कति सिसीको उसो रे यो, कतिको रहेछ एकछिनै। यस्तो कुदाइरहेको छ बुढाले यार, ल यो बाइकलाई जित्दिन भने ल भयो त। अब के छ, हेलो के छ, ए प्रेम दाई, ऋतुको चाहिँ च्यानल छैन के अरे, सौरभ श्रेष्ठ यहाँ छ, डर बोक्ने सेर्नी होइन, डर बोक्ने छ। त्यही अहिले चाहिँ हामी यहाँ सिधा पाइला कलङ्की हुँदै जान्छौँ। घाम ठिक्कको छ अहिले, त्यस्तो चर्को पनि छैन, पानी पर्ला जस्तो पनि छैन, तर this is best time है अहिले चाहिँ। तर अब हरियाली चाहिँ कतिको छ भन्ने कुरा हो, हरियाली भयो भने चाहिँ मजै आउँछ। अहिले चाहिँ मैले यो BMW चलाउँछु। ए यस्तो नगरौँ न, आमामा यार एउटा कस्तो गरौँ रहेछ।
लास्ट भारी छ क्या हो।
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ल केटा हो, अहिले चाहिँ मैले यो चलाउनु कस्तो हुन्छ, हिजोदेखि बाइक हाटमा परेछ, तर यो चाहिँ एकछिन मात्रै चलाउने हो मैले। ओए मिठो रहेछ, मिठो रहेछ, मिठो। त्यही हो केटा हो, एकजना एकछिनै एउटा भयो, दुईजना भयो, तिनजना भयो, चारजना भयो, पाँचजना भयो, यस्तो छ। ए साउन्ड चाहिँ के हो, यस्तै हो र साउन्ड भनेको यार यसको। मलाई साउन्ड यस्तो लाग्छ जस्तो, यस्तो छ जस्तो लाग्दैन मलाई फेरि यसको है, तर साउन्ड चाहिँ डेन्जर। ओए अरे होइन बिस्तारै प्रेम दाई। ए त्यस पछाडि त्यो अर्को ब्रोको नाम मलाई थाहा भएन, अनि ऋतु, त्यस पछाडि एलबी राइडर, त्यस पछाडि उतो भयो नि यो के भन्छ अश्विन ब्रो अनि समीर ब्रो, त्यस पछाडि छ हाम्रो यो एकजना सुदीप राज। केटाहरू फेरि भर्खर मिलायो, भर्खर मिल्दैन यार, यस्तो नगरौँ केटा। यो चाहिँ मेरो भिडियो हेरेर तिमीहरू सिक। सकेसम्म चाहिँ के भन्छु भने बजार एरियामा चाहिँ लाइनमा हिँड, रेस्ट नगर भन्छु। जस्तै अफरोडतिर हो भने चाहिँ तपाईँको हिँड्नै पर्ने हुन्छ क्या, लाइनै हिँडेर सक्दै सक्दैन। त्यही भएर चाहिँ यता बजार एरियातिर चाहिँ लाइनअप हिँड्नु होला, चाहे हाम्रो ग्रुपको होस् चाहे अर्काको ग्रुपको होस् होइन। म के भन्छु भने लाइनअप is best, किनभने तपाईँ लाइनअपमा हिँड्नुभयो भने तपाईँलाई उस पनि हुन्छ नि त, सेफ पनि हुन्छ क्या, बुझ्नु भएन? किन सेफ हुन्छ भने चाहिँ अब अर्को साथीले कुदाएन, आफूले कुदाउनु मिलेन नि त, त्यही हो, त्यस पछाडि ठिक हुन्छ क्या। सो तपाईँहरूलाई त थाहा होला चितलङ जाने बाटो कहाँबाट भनेर। यहाँनिर आइसकेपछि तपाईँहरू चन्द्रगिरी जाने वे छिर्नु पऱ्यो, त्यसपछि अलि माथि माथि एउटा अफरोड छ, त्यही हो केटा हो है, मस्तले जानु पऱ्यो, त्यही हो बाटो यस्तै हो। एकछिन अहिले चाहिँ खतरा देखिरहेछ है, माटोक्ने ओहो। ल एकछिन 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 रोक्नु न, कस्तो हतार भएको मा। प्रेम दाइ हो त्यो त चिया हेरेर चिया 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 चिसो चिसो खाने ठाउँ हेरेर रोक्नु है। ल है त केटा, अहिले चाहिँ हामी खाजासाजा चिया सिया खाइसक्यौँ। ल अब कतिवटा बाइक भयो भन्दाखेरि 1 2 3 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा। हामी अगाडि बस्छौँ।
आज मन उडेर भाग्छ किन मलाई।
अब चाहिँ अफरोड सुरु है, सुरु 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 सुरु। ल अब चाहिँ अफरोड सुरु भयो केटा हो। अब चाहिँ केही पनि गर्न सकिन्न, आफ्नो तरिकाले हिँड। कस्तो कुदाएको हँ? त्यो माथि टर्निङमा हुन्छौँ हामी, बिस्तारै हिँड न, अनि कुदा हामीभन्दा अगाडि कुदेपछि कसो गर्ने? ओइ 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 ओइ, बाटो चाहिँ डेन्जरै छ केटा हो यता चाहिँ होइन, दामी तरिकाले। यहाँबाट लाइनै आउनु ल, हामी यहाँनिर हुन्छौँ, हामी माथि टर्निङमा हुन्छौँ, लाइनै आउनु ल सबैजना। ल अहिले चाहिँ अब केटा सब अगाडि छ, हामी पछाडि क्यामेराम्यान।
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले।
खन्दैछ यहीँनिर क्या हान्ने जस्तै साथीहरूले ट्याक्कै हुने।
आउनु आउनु ल, पछाडि खिचिदिन्छ सर, होइन युट्युबको लागि।
लास्ट चिप्लो छ यार, अड्डिँदै अड्डिँदै टायरैमा आएको छौँ।
त्यति हो कि।
आज ठिकै हो, यो जुत्ता लाएर आएको नि राम्रै भएछ।
जान्छु।
अब्बा केटा हो, बाटो चाहिँ कस्तो राम्रो रहेछ नि त फेरि। केरीमा टायर त फेरि यस्तो मायालु छ कि लिती लिती हो। ओ मेरो टायर कति चिप्लेको भनेको यार। ए केटाहरू त खतरा देखिरहेको छ। ए साइमा दामी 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 दामी, नाइस नाइस नाइस। ओ मेरो टायर कति चिप्लेको भनेको यार। ए केटाहरू त खतरा देखिरहेको छ। ए साइमा दामी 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 दामी, नाइस नाइस नाइस, दामी दामी। अँ नरोक्नु नरोक्नु, तल गएर यहाँ माथि आउने हो क्या। अहिले चिसो लिएर यता आनन्दले बस्न आउनुपर्छ। ए कस्तो मजा आएको त। ल केटा यता गयो भने मोहिनी झर्ना पुगिन्छ, यता चाहिँ अहिले हामी तल जान लाग्यो। भाइको बाइकले माया गरेको अवस्थामा हाम्रो यहाँ बर्थडे बोयलाई फेरि काम गराएको अवस्था हो यो फेरि। नगर न केटा हो। अहिले चाहिँ हामी यहाँ खाना खान आइसकेको छौँ ठ्याक्क कुलेखानीमा। अब खानासाना खान्छौँ, त्यस पछाडि फेरि माथि नै फर्किन्छौँ। यो मान्छे चाहिँ ठिक छैन फेरि। ल अब चाहिँ खाना खान लाग्यो केटा हो। ल्याम ल्याम खाइदिनु ल, ठिक छ ल।
त्यसै मलाई लागिरहेको मैले त्यो कुरा गर्दै आएको।
खानासाना खायौँ, तलतिर गएर गेम सेम खेलाउने कुरा छ। त्यही हो, धेरै खाएर होला पेटै कस्तो भयो। ल केटाहरू खाना पनि भइसक्यो, अब चाहिँ हामी तल जान लाग्यो। बाइक साइक बनाइसक्यो त्यो समीर भाइको। त्यही हो।
अपाङ्ग मान्छे
तर फर्स्टलाई मात्रै प्राइज हुन्छ फेरि, फर्स्टको मात्रै प्राइज हुन्छ, सेकेन्ड थर्डको हुँदैन फेरि। जो फर्स्ट हुन्छ फर्स्टलाई मात्रै प्राइज हुन्छ।
गर्नु पर्ने भन न मात्र, म ज्यान फालेर गरिहाल्छु नि।
के भन्दा अर्कोचोटिलाई अल the best. Runner अपलाई चाहिँ क्यास प्राइज चाहिँ फर्स्टलाई मात्रै छ। अब आफ्नो हेलमेट अगाडि राखिदिउँ।
को को खेल्ने हो त्यही अनुसार। यहाँनिर हाम्रो क्याप्टेन हुनुहुन्छ हाम्रो प्रसिद्ध सर, बर्थडे बोय हो फेरि। आज फेरि बर्थडे बोयलाई काम गरेर छौँ हामीले। ऊ त्यो ब्रदर गयो त्यो। भयो भयो नेक्स्ट ल। होइन धेरै धेरै नजिक भयो त्यो। हेलमेट नसार्नु क्या तपाईँहरूले। अँ अँ
कसरी नछौँ ल हेलमेट म निकालिदिन्छु मात्रै, कसैले केही गर्नु पर्दैन है।
अँ
ल 3 2 1।
पुरै स्पोन्सर गर्ने कुरा छ है।
ओ
हाम्रो 1000।
यहाँ दिनुपर्ने होला नि त।
अलि तल झारिदिउँ, अलि तल झारिदिउँ ल।
1000 रुपियाँ एकछिन कस्तो
कस्तो लागिरहेछ?
ल केटाहरू, अहिले चाहिँ हाम्रो म्युजिकल चेयरमा चाहिँ हेलमेट चेयरमा अब के भन्छ त्यसलाई उतामा चाहिँ म्युजिकल हेलमेटमा चाहिँ हाम्रो एलबी राइडर फर्स्ट हुनुभएको छ। अनि आज चाहिँ हाम्रो यहाँ स्पेसल हाम्रो यहाँ सरको चाहिँ बर्थडे भएकोले गेस्ट पनि हो हाम्रो होइन। सुनौँ अब यहाँ फर्स्ट अब हाम्रो एलबी सर भइहाल्यो होइन, एकछिन भाइ सर भइहाल्यो। आज चाहिँ हाम्रो गेस्ट पनि हो होइन, अब उहाँबाटै सुनौँ सबै कुरा। उहाँको बर्थडे पनि हो आज, त्यही भएर चाहिँ ल अब सरले आफ्नो परिचय दिनुहुन्छ।
ओइ सुजन आऊ न यहाँ, किन हौ?
नमस्ते सबैजनालाई, म चाहिँ प्रसिद्ध नेपाल। म चाहिँ पेसाले म एकदम मिडियामा छु। म एज एक्टर पनि हो, डाइरेक्टर पनि हो, प्रड्युसर पनि हो। मैले सिरियलहरू पनि
यतिको चाहिँ हुनुहुन्छ।
रिलिज भएको छ, एकचोटि त्यो पनि हेरिदिनु होला। पनि माया गरिदिनु होला म्युजिक भिडियोलाई पनि। अनि ल आज हाम्रो म्युजिक हेलमेट म्युजिकल हेलमेटमा चाहिँ फर्स्ट भएकोमा हजुरलाई बधाई। ल त्यसै अनुसार उहाँले तोके अनुसार हजुरलाई क्यास प्राइज पनि।
ल ताली बजाइदिउँ ताली एकचोटि। ल
ल thank you so much, रमाइलो गराइदिनु भयो, बर्थडे विस गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद।
अहिले चाहिँ हामी खोला तर्न जानु लाग्यो हो। यस्तो रहेछ बाटो त बब्बा। जान्छ जान्छ, खाल्डो रहेछ खाल्डो यहाँ। यताबाट यताबाट यहाँबाट। ल यो त पछाडि आउँदैछ, म चाहिँ अगाडि आइसकेँ। यहाँ आउँदैछ फेरि बब्बा। ओके ल ल ल ल ल फेरि ल घुमाउनु। अब कता जाउँ हामी? कता जाउँ भन्नु त, कता जाउँ? बगारै बगाएर जाउँ। यता तल क्या, यता तल जाउँ, तल यता यतापट्टिबाट यता जाने हो। जाउँ अब फर्क्यौँ। तपाईँ यताबाट फर्काउनु, म माथिबाट फर्किन्छु।
ट्याक्क पारेर ऊ माथि हो। जाऊँ ल फर्क्यौँ। तपाईँ अगाडि हिँड्नु हिँड्नु, म पछाडिबाट खिचिदिन्छु, हिँड्नु जाऊँ, हिँड्नु हिँड्नु न हिँड्नु तपाईँ हिँड्नु। यो मान केटा बबाल मजा आयो तर यार, कस्तो दामी बाटो रहेछ फेरि बाटो चाहिँ दामी। कस्तो खुट्टा खुट्टा झरम सोटी पारी पारी। महाकसम। अब तल जानु पऱ्यो त। यो तर लास्ट मजा आयो यार महाकसम। यहाँनिर यस्तो दामी उड्यो अघि है, बाबाले उडेको महाकुरी त सोचेको भन्दा बढी उड्यो, सुई उड्तिर भने मजा आयो यार। यस्तो दामी भयो यार, क्या उडेको त्यहाँनिर त म लाग्यो। लाइनै हेर्नु म लाइनै तोरी लौरीहरू भएपछि यस्तै हो केटा हो। हामी अगाडि हुन्छौँ ल है, हामी माथि डिलमा हुन्छौँ।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ। यो बादल यो पहाड यी फुल भन्दा सुन्दर छे यो खोला।
ल केटाहरू अब चाहिँ माथि सिधै गएर भेडा फार्ममा भेटौँ ल, त्यही हो। ओके गाइस, फाइनली अहिले चाहिँ हामी भेडा फार्ममा आइसकेको छौँ। यहाँनिर टक्क पारेर भेडाहरू चाहिँ ऊ त्यहाँनिर छ। अहिले चाहिँ यहाँ मैले ड्रोन सोन हेलमेटहरू बोकेको हुनाले मैले चाहिँ देखाउनु पाइनँ। अनि अनुहार पनि यस्तो भइरहेको केही छैन केटा, तर दामी भइसक्यो। अब एक महिनापछि ठ्याक्क आउँदाखेरि चाहिँ हरियाली पुरै, यता नि हरियाली, उता नि हरियाली, यता नि हरियाली, जतासुकै हरियाली हुन्थ्यो। त्यही हो केटा। अहिले चाहिँ गर्मी लास्टै छ यहाँ त, गर्मी चाहिँ आमामामामामा फिर्लिक्कै खुलित्तै छ।
यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। ए मेरी उनी जुनकी रानी,
ल गाइज, अहिले चाहिँ अब हामी यहाँ भेडा फार्मबाट जान लाग्यो काठमाडौँ। अब सिधै काठमाडौँ, हाम्रो लास्ट डेस्टिनेसन नै यहीँ थियो, सिधै जाने हो। केटाहरू अगाडि छ, हामी चाहिँ यहाँ बाइक यता लिएको सौरभ सर र हामीले, त्यही हो। तर रमाइलो भयो आजको राइड पनि। अब सिधै काठमाडौँ जान्छौँ, खाजासाजा खान्छौँ, चिया चाहिँ अब खाजा खाने खान्छ, चिया खाने खान्छ, अनि त्यहाँबाट चाहिँ हामी चलिदिन्छौँ है त। त्यही हो केटा, हामीले चाहिँ एउटा अब गर्न लागेको छौँ यहाँ, के गर्न लाग्छौँ अब गरेपछि नै थाहा हुन्छ, तर गर्ने कि नगर्ने भन्ने अहिले भइसकेको छैन। गरिहाल्यो भने चाहिँ फिक्स नै हो केटा। सिधै उता र उताबाट होइन, हिलो झन् लाग्छ, उसलाई चाहिँ गर्नु पऱ्यो। फर्काउनु ल हो। गाह्रो छ केटा। बाबा बस्नु, कस्तो चिप्लेको यार म। कन्टेन्ट कन्टेन्ट ओ दादामा। होइन होइन दिदी, आउनु बिस्तारै आउनु।
मान्छे अडिँदैन, बाइकै अडिन्छ त झन् नि।
ए तपाईँ खुट्टा नटेक्ने है, हिलो लाग्छ। कसमै भनेको यो टायर त ल हेर्नु न मा, यस्तो बाटोमा नि न ब्रेक हानेको छ न के गरेको छ, ले त्यता कुद्या कुद्या, काम छैन केटा हो यो एनएक्सको टायर, यो काम छैन। हैट। अनि यतिमा नि गाडी कस्तो नचढाएको त हो त्यसले, यत्रो बाटोमा नि गाडी चढाउँदैन यार। कति कति राम्री छ र। ए भयो भयो, जम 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 जम। केटा अहिले चाहिँ हामी माथिबाट तल आइसकेछौँ है। आजको अब नेपाली भिडियो, नेपालीमा भ्लग बनाउँदै त्यही कस्तो भयो, इन्जोय गरौँ। चाहिँ अब हाम्रो प्रसिद्ध सरको हामीले बर्थडे सर्डे पनि मनायौँ, अनि थोरै अब यस्तै हो, त्यही कारण आजको भिडियो कस्तो लाग्यो होइन, भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यही हो, भेटौँला अब अर्को भिडियोमा।